सावित्री, मलाई यो तेरो आँसुले केही फरक पर्दैन। मलाई त चाहियो बस मेरो पैसा खनखनी चाहियो। एउटा कुरा याद गर, फेरि यो घरमा म फर्केर पैसा माग्नु आउनु पर्यो भनेदेखि यो घरमा सदा सदाको लागि ताचा लगाइदिन्छु। यो कुरालाई याद राख।
आमा, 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 के भयो तपाईँलाई? आमा, आमा,
ए केटाले,
हे भगवान, मैले त जिन्दगीभरि धेरै दुःख पाएँ। मैले पाएको दुःख जस्तो मेरो छोराले कहिले पनि दुःख नपाओस्, यही छ मेरो तिमीलाई रात दिनको प्रार्थना।
आमा, आमा, के भयो? आमा, आमा, आमा।
बाबु, काम गर्दा गर्दै उठेको थिएँ, रिङ्गटाले भन गमायो, कालो देखियो।
अन्त?
म त लडी पो रहेछु।
आमा, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको अवस्था यस्तो छ, फेरि घरको काम किन गर्नुहुन्छ के? म गरिहाल्छु नि घरको काम।
बाबु, तँ मात्रै कति दुःख गर्छस्। तैँले दुःख गरेको हेर्न नसकेर म अलिकति भए पनि मकै गोडौँ भनेर आएको। त कस्तो अभागी रहेछस् बाबु।
आमा, म कसरी अभागी भएँ भन्नु त? यो संसारको सबैभन्दा भाग्यमानी छोरामा मै पर्छु। आमासँग बस्न पाएको छु, दुःख पर्दा आमाको काखमा रुन पाएको छु, अनि म कसरी अभागी हुन्छ? म त एकदम भाग्यमानी छोरा हो आमा। बिहानदेखि मकै गोडिराख्नु भएको रहेछ, भोक पनि लाग्यो होला। थोरै छ यो म खन्छु, सकाएर घर गएर खाना खानुपर्छ है। तपाईँ ऊ त्यहाँ बस्दै गर्नु, म यो मकै खन्छु नि।
बाबु, अब त मलाई छ्याङ्ग भयो, म यति खनिहाल्छु छोटो।
होइन आमा, तपाईँ रेस्ट गर्नु, म खन्छु।
आमा, भोक पनि लाग्यो, घाम पनि चर्क्यो, जाम घरतिर जाम है।
सावित्री बहिनीलाई 2072 साल जेठ 14 गते सावित्री बहिनीले दिएको रु 3 लाख रुपियाँ, अहिलेसम्मको ब्याज 84,000 भनेपछि सवा ब्याज 3,84,000 भएछ।
बुवा, चिया लिनुहोस्।
छोरी, चिया त एकदम मिठो बनाएछस् नि।
बुवा, बिहानदेखि कापी हेरिराख्नु भएको छ, केही लेखे जस्तो पनि लाग्छ। के को हिसाब गर्नुभयो र?
छोरी, त्यो माथिल्लो गाउँको त्यो सावित्री बहिनी छ नि, उसलाई मैले 2072 साल जेठ 14 गते 3 लाख रुपियाँ दिएको थिएँ ब्याजमा। 84,000 त अहिलेसम्मको ब्याज मात्रै पाकिसकेको छ, तर अहिलेसम्म पैसा पनि छैन, ब्याज पनि छैन, दिनै सक्दैनन्। के हो यो?
बिचरा बुढी आमाले त्यत्रो पैसा कहाँबाट तिरोस्? मदन पनि घरमै बसेको छ। बुवाले पनि सानैमा छोडेर जानुभयो। मैले बुवालाई सबै कुरा भनौँ भने नि मलाई नै नराम्रो सोच्नुहुन्छ।
ए छोरी, किन डराएको?
केही पनि होइन।
छोरी, तेरो आमा पनि मैत गएर बसेको धेरै समय भइसक्यो, आउँदैन। खाना पकाउनु पर्ने, पानी पनि छैन। ल तिमी पाँदेरोमा गएर पानी लिएर आऊ अनि खाना छिटो पकाउनु।
हुन्छ बुवा, म गएँ।
ल।
बस्न बाबु।
आमा धेरै कमजोरी हुनुभयो, बारीमा जानुभयो, बारीमै ढल्नुभयो, फेरि औषधि नै खानु भएको छैन होला, भोक पनि लाग्यो होला।
है।
म खाना बनाउँछु, त्यसपछि औषधि खाने है।
ल बाबु ल, भोक त तँलाई पनि त लाग्यो होला नि। हेर्न, अब दिनदिनै उमेर पनि मासतिर गइरहेको छ, यो शुद्धि पनि हराउन थालिसक्यो। कतिखेर के खाने के नखाने भुसुक्कै बिर्सिन्छु बाबु म त। अब थोरै मकै गोड्नु थियो, किन बाँकी राख्नु भनेर कोदालो लिएर गएको, चक्कर लागेर त्यहीँ ढलेछु। धन्न त आइस र अहिले घरमा आइयो यसरी। हेर त, नत्र म अहिले बारीमै ढलिराखेको हुने रहेछु। ल बाबु ल जा, भात पका, यति तातो भात खाएर म यही पिँढीमा निदाउँछु।
हुन्छ आमा हुन्छ, तपाईँलाई जति भने पनि लाग्दैन। घरको काम म गरिहाल्छु नि, सकि नसके जति नि हजुरलाई आफै गर्न मन लाग्छ। तपाईँ बस्दै गर्नु, म खाना पकाउँछु है त।
ल बाबु ल।
आमा खाना पकाउँ भनेको पानी नै सकिया रहेछ। तपाईँ बस्दै गर्नु, पँधेरासम्म पुगेर पानी लिएर आउँछु है।
ल बा ल।
बस्दै गर्नु ल, छिट्टै आउँछु ल।
यसले पनि साह्रै दुःख पायो।
मदन, तिमी मसँग किन यसरी तर्केको? एकछिन बसौ न, केही कुरा गर्नु छ। मदन, के तिमी पहिलाकै मदन हो र? कि म यो सपना देख्दैछु?
सन्ध्या, यो सपना भइदिएको भए धड्कन किन यति धेरै बढ्थ्यो होला। धेरै समयपछि तिमीलाई देखेँ, बोल्ने आँट नै आएन।
तिमी यत्रो दिन कहाँ हरायौ? म त हरेक बिहान त्यही पँधेरामा आएर तिम्रै बाटो हेरेर बस्थेँ।
सन्ध्या, गाउँघरतिर हाम्रो बारेमा नराम्रो कुरा फैलेको रहेछ, त्यही भएर टाढा बस्न खोजेको मात्र हो।
टाढा बस्दैमा अनि नबोल्दैमा माया घट्ने हो र मदन? तिमी नआउँदा मलाई हरेक दिन त्यो पँधेरो पनि सुनसान लाग्थ्यो।
मलाई पनि तिमीलाई नदेख्दा यो गाउँ नै उजाड लाग्थ्यो। जता हेरे पनि जे गरे पनि तिम्रै अनुहार देखिन्थ्यो।
यदि तिमीले मलाई त्यति नै सम्झिन्थ्यौ भने मलाई भेट्न आउँथ्यौ नि त।
आउन त धेरै मन थियो, तर मेरो कारणले तिमीलाई गाह्रो हुन्छ भनेर आएन। तिमी यति धेरै कमजोर देखिएकी छौ, रुन्छौ हो?
पागल, म कमजोर भएको होइन कि तिम्रो यादमा हराउँदा त्यस्तै देखिएको हो।
सन्ध्या, तिमी मुखियाको छोरी, म परे तल्लो जातको मान्छे। हाम्रो माया पछि गएर महँगो पर्ने त होइन?
मदन, मैले तिम्रो जात कहिले पनि देखिनँ। मैले त केवल तिम्रो मन देखेँ। त्यो मनले मलाई यो दुनियाँले भन्दा धेरै माया गर्छ।
यदि तिमीलाई मबाट टाढा लग्यो भने?
मदन, यो समाजले हामीलाई टाढा बनाउला, तर हाम्रो मायालाई टाढा बनाउन सक्दैन, किनकि हाम्रो माया निस्वार्थ छ।
सन्ध्या, यतिसम्म पनि मर्यादा नगर, भोलिको दिनमा छुट्टिनु पर्यो भने गाह्रो हुन्छ।
म पनि त यही डरले दिनरात रोएकी छु, कतै यो समाजले हाम्रो हात छुट्याइदिने त होइन भनेर।
सन्ध्या, यो गाग्रीमा भरिने पानी जस्तै सफा छ हाम्रो माया, तर यो समाजले बिचमा जात भन्ने कुरा लिएर रोकेको छ। तिमी यसै गाउँको मुखियाको छोरी, म तल्लो जातको मान्छे। फेरि तिमी र म यसरी बसेर कुरा गरेको देख्यौ भने सात डाँडा कटाएर तिम्रो बुवाले बाँच्नै दिँदैन यो गाउँमा।
सावित्री बहिनी, ए सावित्री बहिनी, होइन ढोका त खुल्ला छ, मान्छे छैन कि के हो?
ए, काजी साहेब पो आउनुभएछ। नमस्कार।
नमस्कार नमस्कार।
बस्नु न हजुर यतै।
सावित्री बहिनी, म तेरो घरमा बस्नु आएको होइन। एक वर्षमा दिन्छु भनेर 3 लाख रुपियाँ लिएको थियौ, अहिले कति वर्ष भइसक्यो, अहिलेसम्म समावेश दिएको छैनौ। देशमा त 84,000 भइसक्यो, कहिले दिने हो? सावित्री बहिनी, यो कुरा पनि मनमा याद राख्नु, यो घर जग्गाको लाल पूर्जा मसँग छ। यदि मैले चाहेँ भनेदेखि अहिलेको अहिले यो घरमा तालचा लगाएर तपाईँले म आउट गर्न सक्छु।
बिन्ती साउजी, त्यसो नगर्नुहोस्, मलाई पनि अलि सन्चो छैन। तपाईँको ऋण चाँडै तिर्ने कोसिस गर्छु। मेरो छोराको पनि कुनै आम्दानी छैन। बिहान बेलुका हात मुख जोड्न पनि धौ धौ भइरहेको छ। मलाई पनि औषधि पानी गराउनै पर्यो। छोराको गतिलो आम्दानी नभएर म आफै पीडामा छु। त्यसो नभन्नुहोस्। मेरो छोराले जागिर खाएर कमाएपछि तपाईँ आइराख्नै पर्दैन, म आफै खबर गर्छु, नभए म छोरालाई नै पुऱ्याउन पठाउँछु। भएको एउटा यही घर हो, मुन्टो लुकाउने ठाउँहरू मेरो कहीँ छैन। त्यसो नभन्नुहोस्।
सावित्री, मलाई यो तेरो आँसुले केही फरक पर्दैन। मलाई त चाहियो बस मेरो पैसा, खनखनी चाहियो। एउटा कुरा याद गर, फेरि यो घरमा म फर्केर पैसा माग्नु आउनु पर्यो भनेदेखि यो घरमा सदा सदाको लागि ताचा लगाइदिन्छु। यो कुरालाई याद राख। अहिले म गएँ। हेलो,
काजीबा नमस्कार।
नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। अनि बाबु, के को लागि फोन गर्यो?
तपाईँले तपाईँको इज्जतको टेन्सन छैन? तपाईँको छोरीको चाला के हो? माथिल्लो गाउँको त्यो दमाई कामीको छोरासँग तपाईँको छोरी नाटिएर हिँडिरहेको छ। अलिकति इज्जतको ख्याल गर्नु होला।
बाबु, यो तिमी के भन्दैछौ?
हो, म सत्य बोल्दैछु, मेरो यी आँखाले देखेको।
मेरो छोरी त्यस्तो त होइन। यदि हो रहेछ भनेदेखि म भन्दा अरू नराम्रो कोही पनि हुने छैन।
साँच्चै हो बुवा, हो, यही मेरो आँखाले देखेको।
छोरी, पँधेराबाट पानी लिएर आउनुलाई यति समय लाग्छ? तिमीले पँधेरामा कसैलाई भेट्यो कि भेटेनौ? भन्।
मदन र मैले बाटोमा भेटेर कुरा गरेको कोही गाउँलेले देखेर बालै कुरा त लगाएनन्। बुवा, मैले कसैलाई पनि भेटेको छैन। किन र? कसैले केही भनेको हो र?
ठिक छ, कसैलाई भेटेको छैनौ भनेदेखि मैले सोधेको मात्र। जाउँ, छिटो खाना पकाऊ। मेरो छोरीले मलाई कुरा ढाँट्दैछ। यदि छोरीको गल्ती नभएको भए त्यो केटाले मलाई फोन गरेर किन भन्छ? पक्का पनि दालमा काला छ। मैले आफ्नो इज्जत बचाउनुको लागि पनि म त्यसलाई पहिलोचोटि मारेर फ्याँक्छु अनि त्यसको घरमा ताल्चा लगाउँछु। ए केटा, तिम्रो त्यो मदन भन्ने केटालाई समातेर त्यो रानी वनमा लिएर आऊ तुरुन्त भनेको, तुरुन्त, बुझ्यौ? ल छिटो।
छ त्यो देखेर यति रिस उठेको छ केटा हो।
मर्नुपर्छ।
मदन।
के भयो नानी?
आमा, म तपाईँलाई सबै कुरा पछि भन्छु, अहिले हामीसँग समय छैन। मदन, आउ जाऊँ।
आमा,
ल हेर, अब यो आत्तिएर किन लिन आएको? भन्दै नभने गई। कसलाई के भयो? उफ।
ए मदने, जुन थालमा खाइस् त्यो थालमा छर्दैछस्। तेरो घरको चुलो मेरो सम्पत्तिबाट बलिरहेको थियो, आज आएर तँ सानो निच जाति भएर मेरो छोरीसँग माया प्रीति गाँच्ने। ए केटाले,
बुवा, मैले उसको मनसँग माया गरेकी हो, जातसँग होइन। म ऊ बिना बाँच्न सक्दिनँ।
केटा हो।
सबै मैले गर्दा भयो। आमा उठ्नु न, आमा।
यो त सुत्यो जस्तो छ त, यसको पनि काम तमाम भइसक्यो। जाउँ अब।
सावित्री, मैले तँलाई के भनेको थिएँ? म दोबारा आउनु नपरोस् यो घरमा। यदि म आएँ भनेदेखि घरमा तालचा लगाइदिन्छु भनेको थिएँ। अब म तालचा लगाउँदैछु। जहाँ जान्छौ जाऊ, मलाई त्यो कुरा थाहा छैन। म यो गाउँको काजी खानदान मान्छे भएर मेरो इज्जतमाथि दाग लगाउने तिम्रो छोराले तुच्छ निच जाति भएर मेरो छोरीसँग मायाप्रति गाँस्ने, यो कहाँसम्म हो इज्जत धानेको हो मेरो? म अब केही कुरा जान्दिनँ। अब यो घरमा तालचा लगाएर म जाँदैछु। अब जहाँसुकै जाऊ, मलाई मतलब छैन। म अब यो तालचा लगाउँछु,
त्यसो नगर्नुहोस् काजी साहब,
म केही पनि जान्दिनँ। अब लगाए मान्छे लगाए लगाए।
त्यसो नगर्नुहोस्।
तालचा ल्याउनु पनि बिर्सेछु। अब घरमा गएर तालचा ल्याएर ठोक्छु। अब
आमा, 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 के भयो तपाईँलाई?